मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर बानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले। यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर एक कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाका पालामा थियो। कुरा बुझ्नुभयो के? आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर बानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले। यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर एक कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाका पालामा थियो। कुरा बुझ्नुभयो के? आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर बानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले। यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर एक कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाका पालामा थियो। कुरा बुझ्नुभयो के? आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए।